देश अप्ठ्यारो स्थितिमा छ, राजनीतिक हिसाबले अप्ठ्यारो स्थितिमा छ, सामाजिक हिसाबले आर्थिक हिसाबले अप्ठ्यारो स्थितिमा छ र देशमाथि डरलाग्दो सांस्कृतिक हमला भइरहेको छ। यस्तो अवस्थामा यस अधिवेशनको तपाईहरूले आयोजना गरिरहनु भएको छ। तपाईहरूको समुदाय भनेको एउटा शिक्षित सचेत समुदाय हो। त्यसै कारण तपाईहरू आफ्ना पेसागत हक अधिकारप्रति सजग हुनुहुन्छ र ती हक अधिकारहरूको प्राप्ति, तिनको सुरक्षा, त्यसका लागि सङ्घर्षशील पनि हुनुहुन्छ। सँगसँगै तपाईहरू आफ्ना पेसागत हकहित मात्रै होइन, देशप्रतिको आफ्नो दायित्व, समाजप्रतिको आफ्नो दायित्व, खास गरी आफ्ना ब्याङ्किङ सेक्टर, बिमा, वित्तीय क्षेत्रहरू मार्फत देशको अर्थतन्त्र र विकासमा पुर्याउनु पर्ने सकारात्मक योगदानहरूप्रति पनि सजग हुनुहुन्छ। यस्तो संस्थाको सातौँ अधिवेशन यहाँ भइरहेको छ। तपाईहरूका कानमा यसरी दोहोरो जिम्मेवारी छ, एउटा पेसागत व्यावसायिक उन्नतिको त्यसको जिम्मेवारी यस संस्थाले, त्यसै गरी देशप्रतिको जिम्मेवारी, विकासका कामहरूलाई अगाडि बढाउने सन्दर्भमा आफ्नो क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउने कसरी, त्यस सन्दर्भमा मैले विश्वास लिएको छु यस अधिवेशनले आफ्ना सङ्गठनात्मक कामहरूको पनि समीक्षा गर्नेछ। अहिलेको यी क्षेत्रहरूका समस्याहरूको सन्दर्भमा, ब्याङ्कको सन्दर्भमा, बिमा र वित्तीय क्षेत्रहरूको सन्दर्भमा परिस्थिति के छ, प्रश्नहरू थुप्रै उठेका छन्। ती प्रश्नहरूको सन्दर्भमा हाम्रो दृष्टिकोण उपयुक्त सही दृष्टिकोण के हुन सक्छ? ब्याज दरका कुराहरू उठेका छन्, नाफाका कुरा उठेका छन्, कसले लोन पायो कसले पाएन भन्ने कुरा उठेका छन्। लोन चाहिँ पाउनु पर्ने जसलाई लोन आवश्यक छ त्योभन्दा बढी केही घरानाहरूले सारा ब्याङ्कहरूलाई उपयोग गरेका छन्, फाइदा लिएका छन् भन्ने कुरा छ। ती सबै प्रश्नहरू छन्। कतिपय ठाउँमा जनताले मार भोग्नु परेको छ र एउटा ठगी खाने वर्गले अनुचित लाभ लिइरहेको छ भन्ने कुरा पनि छ। यस्ता प्रसङ्गहरूमा तपाईहरूको दृष्टिकोण, सही दृष्टिकोण के हो, यथार्थ स्थिति के हो, यस सम्बन्धमा तपाईहरू त्यसै सेक्टरमा काम गरिरहेका साथीहरू, तत्सम्बन्धमा तत्सम्बन्धित कर्मचारी सङ्गठनहरू भनेको त्यस क्षेत्रमै काम गरेका व्यक्तिहरूको सङ्गठन हो। त्यसकारण यस सम्बन्धमा कहाँ नीतिगत सुधार गर्नुपर्छ, कहाँ व्यवहारिक सुधार गर्नुपर्छ, कुन कुन नीतिमा सुधार गर्नुपर्छ, कुन कुन क्षेत्रमा सुधार गर्नुपर्छ र बढीभन्दा बढी उत्पादनमूलक रोजगारीका अवसर सिर्जना गर्ने र वास्तविक जनताले फाइदा लिन सक्ने त्यस प्रकारको आर्थिक जगतलाई, वित्तीय क्षेत्रलाई कसरी त्यस अनुसारको बनाउने भन्ने कुरामा तपाईहरूले निष्कर्ष निकालेर नीतिगत रूपमा पनि एउटा नीति निर्माण गर्न सरकारलाई पनि मद्दत पुग्ने, नीति निर्माण गर्न राजनैतिक दलहरूलाई पनि मद्दत पुग्ने, नीति निर्माण गर्न खुदै ब्याङ्क र वित्तीय संस्थाहरूलाई पनि मद्दत पुग्ने, बिमाकै सम्बन्धमा के छ त्यस सम्बन्धमा पनि हेर्न पर्ने। चर्को ढङ्गले आवाज उठिसकेपछि मात्रै होइन कि त्योभन्दा अगाडि विग्रह पैदा भएपछि मात्रै होइन, विग्रह पैदा हुनभन्दा अगाडि समाधान दिनुपर्ने। बिमाकै सम्बन्धमा खास गरेर बिमा गर्न जो व्यक्तिहरू पुग्छन्, धेरै व्यक्तिहरू करकापले बिमा गर्छन्, करकापले बिमा गरेर 2-3 किस्ता बुझाउँछन्, त्यसपछि त्यो अलपत्र पर्छ, त्यसपछि र त्यो सोझै ब्याङ्कको वित्तीय उसको बिमाको नाफामा जान्छ। तर बिमा गर्ने व्यक्तिहरूले ल ओभरहेड कस्ट, लागत खर्च कति भयो त्यस सन्दर्भमा त्यति कटाएर फिर्ता गर्नुपर्ने हो कि? अनि बिमा गर्यो मान्छेले, बिमा प्रिमियम सधैँ बुझाएन, सधैँ तिर्न सकेन भने उसको ल्याप्स नै हुने सम्पूर्ण पैसा। त्यस कारण त्यो ल्याप्स त गर्न मिलेन होला नि त, सबै पैसा ल्याप्स गरिदिने। अहिलेसम्म फिर्ता गरेको त मलाई थाहा छैन कि छ पनि कि फिर्ता गरेको, मैले बुझेको छैन। अनि 2-4 किस्ता बुझायो, त्यसपछि बुझाउन सकेन भने लागत खर्च कटाएर सम्बन्धित व्यक्तिको पैसा फिर्ता गर्नुपर्छ, नत्र भने सर्वसाधारण त ठगिया ठगी हुन्छ। अलिक समय अब कसैले भन्छ म त बिमामा काम गर्छु, लौ न दाइ यति बिमा एउटा गरिदिनु पर्यो तपाईँले, तपाईँले गरेपछि भाउजूले पनि गरिदिनु पर्यो, 2-4वटा बिमा ती घरमा मेरा लागि यति त गरिदिनुहोस् भन्यो भने 2-3 किस्ता बिमा त्यो खोलेकै भरेकै त्यसका लागि हुन्छ, एउटा मान्छेलाई मद्दत गरिदिनका लागि। 2-3 किस्ता 4 किस्ता बुझाएपछि सक्दैन, 1-2 वर्ष भएपछि त्यो बिर्सिन्छ, बुझाउन पनि जाँदैन। र 2 वर्ष कि कतिसम्म सम्झाउँछ बिमाले, त्यसपछि सम्झाउन पनि छोड्छ, उसले सम्झाउन छोड्छ, यताले पनि बिर्सिन्छ र समयमा बिमाको प्रिमियम तिरिँदैन। 2-4 वर्षपछि आए अब सिद्धियो भन्ने हुन्छ, फिर्ता गर्दैन। यस्ता कुराहरू होलान् नि थुप्रै, हामी त त्यो क्षेत्रमा काम नगर्ने भएको हुनाले थाहा नहुनु बेग्लै कुरा होला, तर यस्ता कुराहरू त थुप्रै होलान् नि, बिमामा त्यस्ता कुराहरू होला। त्यसकारण यस्ता विषयहरूमा कस्ता नीति लिनुपर्ने हो? हामीले सर्वसाधारण जनताका मर्काहरू हटाउने खालका पनि विषयहरूलाई आफ्ना विषय बनाउनुपर्छ र आफ्ना विषय बनाएर तत्सम्बन्धमा पनि नीतिहरू तय गर्नुपर्छ, सुझाव दिनुपर्छ, बिमा संस्थानलाई पनि सुझाव दिनुपर्छ। होइन भने बिमाले लुटेको ठहरिन्छ। बिमा इन्सुरेन्स भनेको त त्यो इन्स्योर, सेक्युरिटीको इन्स्योर गर्नका लागि गरिने हो, त्यो त इन्स्योर होइन कि त्यो त स्योर त स्योर, तर के स्योर भन्दाखेरि अर्कै चिजको स्योर हो, इन्स्योर चाहिँ अर्कै चिजको हुने भयो नि त, त्यो त लुटपाटको इन्स्योर हुने भयो। त्यसकारण 20 वर्षसम्म मान्छेले सानोतिनो रकम तिरिरहन्छ भन्न सकिँदैन, करकापले खोल्या हुन्छ बिमा पनि। यस्ता विषयहरूमा पनि तपाईँहरूको ध्यान जाओस् भन्ने कुरा हो एउटा। मैले त सुन्छु हाम्रो रकम गयो, बिमाले खायो, समयमा भुक्तान गरिएन, तिरिएन, केही भए पनि त रकम बुझाइयो नि त, अनि सर्लक्क ल्याप्पै खाने पचाउने त्यो त ल ठिक छ, ओभरहेड जति खर्च हुन्छ त्यो कटाएर त दिनु पऱ्यो नि त। यस्ता कुराहरू होला। खालि मैले एउटा दृष्टान्तका लागि भनेको, यस्ता थुप्रै कुराहरू होला। ब्याङ्किङ सेक्टरका त्यस्तै कुराहरू होला। ब्याङ्कहरूले कुनै पनि कारोबारमा, यो ब्याङ्कहरू नराम्रो नमान्नु होला, अब मिटर ब्याजी त ब्याङ्क पनि त मिटर ब्याजी नै छ नि त, ब्याङ्क मिटर ब्याजी होइन र। 3 महिनामा साउमा गाभ्ने अनि त्यहाँबाट फेरि साउलाई पनि त्यही त हो नि मिटर ब्याजी भनेको। मिटर ब्याजी भनेको के हो? ब्याङ्क पनि मिटर ब्याजी भएको छ। त्यसकारण त्यो 3 महिनामा साउमा गाभ्ने, अनि त्यसलाई साउमा गाभेर त्यसलाई पनि लिने। अनि तिर्नेले तिर्नु पनि त पर्छ होला नि, तिर्नेले त्यसबाट प्रतिफल लिएर तिर्ने होला नि, त्यो लगानी गरेर त्यसको प्रतिफल आउनु पनि त पर्ला नि। आउनै नसक्ने गरी किन केही वर्षभित्र डबल कसरी हुन्छ? अनि अरूले नकमाउने ब्याङ्कले कमाउने, यसरी कमाउने उसरी कमाउने, त्यो अलिकति तरिका ब्याङ्कको पनि साथी हुनुहुन्छ यहाँ। हामी मिटर ब्याजका विरुद्धमा उसबाट कता इटरी कि कहाँ कि कहाँ आइपुगे भन्दै थिए, मिटर ब्याजीका विरुद्ध को पैदल यात्रा के छ भने आइपुगे भन्दै थिए। मेची किनारबाट हिँडेका विरोध प्रदर्शन गर्नेहरू मिटर ब्याजका विरुद्ध, ब्याङ्किङ सेक्टरको विरुद्ध यत्तिकै मान्छे धतङ्गाएर कुदेका छैनन्, ब्याज तिर्नु पर्दैन ह्यान त्यान भनेर यत्तिकै। त्यो बेठिक कुरा हो, त्यो गलत कुरा हो, तर त्यसका निम्ति आधार पनि ब्याङ्कहरूले चाहिँ आफै दिएको छ। अनि हुने खानेलाई जसलाई ऋण चाहिएको छैन उसलाई बिना धितो पनि ऋण दिन्छ। जसलाई साँच्चै ऋण चाहिएको छ, अलिकति स्टार्टअप सानो पुँजीबाट केही स्टार्ट गरौँ भनेर इमान्दार प्रयास गर्न खोज्छ, उसले चाहिँ अब ब्याङ्कले के गर्छ भने एकदम जमिनको पनि मुटु कलेजो मुटु कलेजो त्यस्तो खालको राम्रो दाममा बिक्ने खालको धितो लिन्छ। अनि तिर्छ कि तिर्दैन, त्यो ब्याङ्कमा आफूले दिएको ऋण सदुपयोग भइरहेको छ कि छैन, भैँसी पाल्ने भनेर पहिले नै तरल पदार्थमा सिद्ध्यायो पैसा कि, त्यो केही हेर्दैन, किनभने धितो छँदैछ के मतलब भन्ने हुन्छ। धितो लिलाम गर्नु, ऋण असुल गर्नु र धितो लिलाम गर्नु मात्रै ब्याङ्कको काम होइन। ब्याङ्कले लगानी गरेपछि त्यसको अनुगमन पनि गर्नुपर्छ र सदुपयोग भएको छ कि छैन पनि हेर्नुपर्छ। अनि त्यत्रो बिग्ने ब्याज किन राखेको त? अनि ब्याङ्कले त पैसा त सस्तो ब्याजमै पाएको हुन्छ, राष्ट्र ब्याङ्कबाट पाउँदाखेरि अन्तबाट पाउँदाखेरि पनि सस्तोमै पाएको हुन्छ, हामीले राख्यौँ भने पनि त सस्तैमा लिन्छ। अर्को कुरा चाहिँ ब्याङ्कले गरेको एउटा के ठिक देखिँदैन भने, मैले लोन लिएँ, ऋण लिएँ मैले, अनि त्यहाँ घटाउन बढाउन सकिनेछ ब्याज भने हुन्छ, घटाउने त कहिल्यै कुरा हुँदैन। अनि एकतर्फी ऋण जे एग्रिमेन्ट छ, दुई पक्षीय सहमति बिना ब्याजको दर घटबढ गर्न पाइँदैन, यो व्यवस्था गर्नुपर्छ। एकतर्फी रूपमा ब्याङ्कले एकतर्फी रूपमा मैले 9% लिएँ, अलिक पछाडि 12% पुग्यो, अलिक पछाडि 14% पुग्यो, मलाई थाहा छैन ऋण यति ल्याएको थियो भनेर तिर्न जाँदाखेरि त ब्याङ्कको हिसाब त मैले खल्तीमा बोकेको पैसा त के झोलामा बोके पनि नपुग्ने गरी हिसाब बनाइराखेको छ। के भयो भन्दा अस्ति नैदेखि यस बेलादेखि यति ब्याजको दर बढ्यो, यस्तो बढ्यो। मैले त लिने गरेको छैन, ऋण कसैको खाने गरेको छैन, तर खानेहरूको सुन्छु क्या म, यस्तो छ भनेर। एकलौटी नै एग्रिमेन्ट जुन समयमा भयो त्यो समयको एग्रिमेन्ट यदि बदल्नुपर्छ भने ऋण लिने र ऋण दिने दुइटैको सहमतिबाट मात्रै गर्नुपर्छ, होइन भने मान्छेले तिर्न नसक्न सक्छ। किन 9% पो तिर्न सक्छु भने थियो त, अनि 12-14% कहाँबाट तिर्ने, कहाँबाट त्यसको प्रतिफल आउँछ र तिर्ने? प्रतिफल आउनै नसक्ने गरी हामीलाई मर्का पर्यो त्यसकारण बढायो भनेर, अनि अर्कालाई परेको मर्का नि त, ऋणीलाई परेको मर्का नि त। त्यसकारण आफ्नो मात्रै मर्का हेरेर ब्याङ्क चल्ने होइन। अनि ब्याङ्कले चाहिँ यस वर्ष ब्याङ्कको यति अर्ब मुनाफा क्या आफैलाई धाप लायो। अनि ऋणीहरू ब्याङ्कले के बुझ्नु पर्दछ भने निक्षेपकर्ताहरू र ऋण लिनेहरू नै ब्याङ्कका जीवन हुन्। कसैले डिपोजिट गरिदिएन भने ब्याङ्क कसरी बन्छ? डिपोजिटकर्तालाई पनि ब्याङ्कले हेर्छ, ऋण लिने तिनै हुन्, त्यो सारा ब्याङ्कको जीवन भनेको ऋणीहरू नै हुन्। अब तिनीहरूलाई नै हेर्छ फेरि मन परिहाल्छ जसले जीवन दान दिएको छ।
त्यसकारण यी कुराहरू पनि मिलाउनु पर्छ कि खालि मैले यसो बाई the way भनेको, मैले यतापट्टि तपाईँहरूको ध्यान जानु, तपाईँहरूले वास्तवमा कङ्क्रिट छलफल गरेर यस्तामा नीतिहरू तय गर्नुपर्दछ। ब्याङ्किङ सेक्टरले यस्तो आफै ब्याङ्कको कर्मचारी हुने, आफै ब्याङ्कमा काम गर्ने, ब्याङ्कै अहितमा बोल्ने भनेर कहाँ अहितमा बोलियो? सही कुरा बोल्दा अहितमा हुन्छ, सही कुरा बोल्दा अहितमा हुँदैन। त्यसकारण ब्याङ्कको न्यायोचित हितमा बोल्नुपर्छ। नाफाखोर निर्मम साउजी होइनन् ब्याङ्क। ब्याङ्क विकासका सहयोगी हुन्, जनताका विकासका प्रयासका सहयोगी हुन् र ब्याङ्कले विकासका सहयोगी र भर अभरमा विकासमा समर्थन दिने, सहयोग गर्ने, टेवा दिने त्यो खालको भूमिकामा ब्याङ्कहरूले आफूलाई प्रस्तुत गर्नुपर्छ मलाई लाग्यो। अब अहिले सरकार यस्तो छ, आज अब स्काउटको अधिवेशन हुने, विदेशीहरू पनि आए। स्काउट एउटा स्वतन्त्र संस्था हो, त्यो स्वतन्त्र संस्था हो। मानका लागि त्यहाँ प्रधानमन्त्रीलाई संरक्षक भने हुन्छ, मानका लागि हो त्यो, मानका खातिर मान मात्रै हो। अनि प्रधानमन्त्रीले संरक्षकले निर्देशन दिन सक्नेछन् भने हुन्छ त्यसको विधानमा। निर्देशन दिने भनेको भताभङ्ग पार्ने निर्देशन होइन, सकारात्मक सुझाव दिने, सकारात्मक काम गर्न निर्देशन दिने हो, हस्तक्षेप गर्नलाई निर्देशन भनिँदैन। अब प्रधानमन्त्रीजीले विदेशी पाहुना आइसके, सबै ठाउँमा अधिवेशनको तयार भइसक्यो, गठबन्धनले नजित्ला जस्तो देखियो अरे। आजबाट सम्मेलन छ, चुनाव होला सायद। हिसाब गर्दाखेरि गठबन्धनले नजित्ने सम्भावना देखियो अरे, त्यसो भएर सम्मेलन स्थगित गर्नु। संस्थाको खर्च भयो होला, विदेशी पाहुनाहरू आएका छन्, त्यहाँका लिडरसिप आएका छन्, इन्टरनेसनल स्काउटका लिडरसिप आएका छन्, नेपालको इज्जत के हुन्छ? इज्जत बेइज्जतको केही ख्याल छैन। त्यो सम्पत्ति लुटेर हडपेर त्यहाँ कङ्ग्रेसले लुटेर हडपेर खाइराखेको छ, अहिले पनि दादागिरी देखाएर खाइराखेको छ, मसल देखाएर खाइराखेको छ। त्यस्तो स्थितिमा स्काउट राम्ररी चल्नु भएन, स्काउटले राम्रो काम गर्नु भएन भनेर अस्ति नै पनि यसलाई भङ्ग गरेको हो। सम्मानित अदालतले भङ्ग गर्न मिल्दैन, कामकाज यथावत गर्नु भनेर दियो। अदालतको कामकाज यथावत गर्न दिनु भन्ने आदेश छ, सरकार त्यस विपरीत आदेश गर्छ, स्थगित गर। मैले अहिले भर्खर प्रधानमन्त्रीजीलाई सोधेँ के हारिने भएको साँच्चै हो? प्रधानमन्त्रीले कसरी हार्छ, काङ्ग्रेसले कसरी हार्छ स्काउटमा मैले बुझिनँ क्या। स्काउटमा पो त्यहाँका पो कुरा हुन्छ नि त, यहाँ त काङ्ग्रेस हार्छ अरे, प्रधानमन्त्री हार्छन् अरे, के भने हो त्यो? मैले प्रधानमन्त्रीलाई सोधेँ तपाईँहरू हार्ने भएकै हो भनेर। होइन, अलिक मिलाएर लैजाउँ भन्ने कुरा गरे। के भने त्यो मिलाएर लैजाउँ भने के? रोक्ने आदेश गरेर यस्तो स्वेच्छाचारिता मन परी नगर्नुहोस्। मैले प्रधानमन्त्रीजीलाई सल्लाह दिएको छु, अब उहाँले के गर्नुहुन्छ त्यो थाहा छैन। रेड क्रस चल्न नदिने कस्तो सरकार हो यो? उद्दण्डताको पनि हद हुन्छ। रेड क्रस चल्न नदिने, गैर आवासीय नेपालीहरूले आफ्नो संस्था बनाए त्यसमा हस्तक्षेप गर्ने, अधिवेशनमा कार्यकर्ता लगाएर कुर्सी तोडफोड, अनेक प्रकारका हुलदङ्गा। त्यहाँ तीनवटा अध्यक्ष बनाउनु पर्यो यसभन्दा अघिल्लो अधिवेशन तीनवटा अध्यक्ष बनाउनु पर्यो, किनभने काङ्ग्रेसलाई दुईटा अध्यक्ष नभइकन हुँदै भएन, किन अर्काले जित्ने भयो, त्यसकारण अधिवेशन हुँदैन, हुने हो भने हामीलाई दुईटा अध्यक्ष चाहिन्छ। एउटा अध्यक्ष हुने वैधानिक व्यवस्थामा दुईटा काङ्ग्रेसलाई अध्यक्ष अनि एउटा चाहिँ जित्ने अध्यक्ष। यसपल्ट अधिवेशन भयो, चुनाव जितियो, खोइ सत्तापक्ष के हो थाहा छैन मलाई, सत्तापक्ष हार्यो। सत्तापक्ष हारेपछि त्यो अधिवेशन नमान्ने, जित नमान्ने, केही पनि नमान्ने। कस्तो सरकार बन्यो हेर्दा हेर्दै नेपालमा। डेमोक्रेसी भनिन्छ, प्रणाली डेमोक्रेसी प्रणाली नै मासो त यहाँ। चुनाव हुन नपाउने उनीहरूले नै जित्न पर्ने, उनीहरूकै कब्जा हुनुपर्ने, के हो डेमोक्रेसी भैया? के हो प्रणाली भनेको, डेमोक्रेटिक सिस्टम भनेको? खै यो काम नलाग्ने अलोकतान्त्रिक भ्रष्ट सरकार हो। यो सरकार भनेको कानुन अनुसार चल्ने, मूल्य मान्यता अनुसार चल्ने सरकार होइन, गैर कानुनी बेथितिसँग चल्ने सरकार हो। यसका दृष्टान्त जति दिए पनि कम हुन्छ। त्यसो भएर यस सम्बन्धमा यसका विविध पक्ष छन्। राजनीति त्यस्तै, अर्कोतिर त्यस्तै, अर्थतन्त्र त्यस्तै, सामाजिक अवस्था त्यस्तै, सांस्कृतिक हिसाबले त्यस्तै, अनेक पक्षमा त्यस्तै छ। कति व्याख्या गर्नु। अब यस सम्बन्धको विज्ञ मेरा एकदमै पुराना मित्र डाक्टर अर्थमन्त्रीज्यू, उहाँले राष्ट्र ब्याङ्कको गभर्नर भएर पनि चलाउनु भएको छ, योजना आयोगको उपाध्यक्ष भएर पनि पटक पटकै चलाउनु भएको छ, अर्थमन्त्री भएर पनि लामै चलाउनु भएको छ। नेपालमा यति लामो समय अर्थमन्त्री हत्तपत्त छैन होला, 2 महिने 4 महिने अर्थमन्त्री हुन्छ, उहाँ अलिक लामै समय अर्थमन्त्री हुनुहुन्छ। अझै लामो समय हुन्थ्यो, केही कानुनी अप्ठ्याराहरूले गर्दाखेरि हुनु भएन, आफ्नो ठाउँमा छ। पार्टीको तर्फबाट यस क्षेत्रसँग सम्बन्धित बैङ्क, बिमा र वित्तीय क्षेत्रसँग सम्बन्धित कुराहरू सबै उहाँले नै बताउनुहुनेछ। अर्थतन्त्रका विविध पक्षहरूको बारेमा उहाँले नै बताउनुहुनेछ। राजनीतिको बारेमा बताउनका लागि त यहाँ डल्लै भानुभक्त ढकालजी उभियो। त्यसो भएर मलाई अलिक हतारो पनि छ। मैले 10 मिनट यसो निस्किने भनेको थिएँ, अलि धेरै भयो। त्यस कारण अहिले म यहाँहरूसँग बिदा पनि हुन्छु। तपाईँहरूको अधिवेशन सफल रहोस्। फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैमा शुभकामना।